Hello everyone, welcome back to my new vlog. आजको ब्लग बिहान बिहान सुरु गरिरहेको छु। हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ। मेरो पछाडि पनि हेर्न सक्नुहुन्छ पुल कस्तो दामी। यो पुल चाहिँ सिराहा सप्तरीको बिचमा पर्छ, झुलुङ्गे पुल। यो बलान खोला हो। मर्निङ टाइमको हो कि, मर्निङ टाइमको 6 बजे। हेर्न सक्नुहुन्छ भर्खर सूर्य उगिरहेछ। त्यो दामी नजारा छ कि बिहानको। पिकनिकमा आएर मोज गरिरहेको। दाउरा साउरा ल्याएर फेरि म प्याज काट्न बसिसकेको छु। उता केटाहरू पुरै चुल्हा सुल्हा बनाइरहेको छ, ठुलो कराही धोइरहेछ। म प्याज काटिसकेपछि अन्डा फ्राई गर्नको लागि मसला रेडी गरिरहेछ। उता हेर्न सक्नुहुन्छ बेसन देसन रेडी गरिरहेछ पुरै फ्राई गर्नको लागि। फेरि म गयो पानी ल्याउन। पानी ल्याउन जाँदाखेरि मैले मोबाइलको वाटर प्रुफ टेस्टिङ गर्न लगाएको, तर मेरो मोबाइल वाटर प्रुफ होइन। पानीको भित्रको भ्यू, ल बाहिरको यस्तो छ कि जङ्गलको बिचमा पोखरी। अनि आएपछि हेर्न सक्नुहुन्छ अब मासुको रोस्ट बनाउन लगाएको।
हाम्रो मसला साइड छ, पुरै रोस्ट गरिरहेछ। ल
अरू बनाइसकेको थियो पछाडितिर उता।
हाल हाल हाल।
ए तेलमा गम गम हाल्यो।
अति धेरै।
ल ल ल, तेलमा गइरहेछ।
दौरा हाल है मुला, दौरा हाल।
दौरा हाल, दौरा हाल।
ई बेसी खानु। खतरा बनेले खतरा।
हामीहरू पिकनिक खाने 20 जना थियो, त्यही भएर 20 जनामा 10 केजी 12 केजी मासु थियो।
ई सब लाइफ टाइम धेरै बुढ छियै।
त्यस्तो फोटो पनि आउँदैन कि मेरो मोबाइलमा,
हेर्नु न यार, के गएको सोल्टी।
नर्मली क्यामेरा छ कि मेरो मोबाइलमा।
हाम्रो ए उहाँ तेल थपिन कति कति
प्याज यसले भुटिरहेछ, मासु पनि उता राखेछ पुरै। अब प्याज पाकिसकेपछि एकैचोटि हालिदिन्छ। ल ल ल, हाल्दे हाल्दे हाल्दे, मासु हाल्दे।
ए हात लगा, हात लगा। बीच में थे ना गाड़ी के बीच में, आना साइड में
ए हात त कथी देबो।
ल हाल्दे एकैचोटि। ल
रामा बीच में नहीं।
बीचमे राखि ढाल
ल ल, अब छिटो छिटो मिक्स गरौँ, राम्रो लाग्छ कि मिक्स भइसकेपछि। पिकनिकमा अब सबै चिज भइसकेको छ, हेर्न सक्नुहुन्छ मासु पनि पाकिसकेको छ। अब खानालाई मात्रै बाँकी छ। केटाहरू सबै उता बजेछ। अब एकछिनपछि यो डेक पनि बजाउने हो। सबैजनाले उता बसेर अब भनिरहेको छ कहिले खाउँ कहिले खाउँ। अब बेलुकाको वेटिङ गरिरहेको छु एकछिनको लागि। हेर्न सक्नुहुन्छ सबैले भोक लागेको छ, सबैजनालाई मजाले बसेर।
हम बाहर नहीं आता।